साम्पाङ 50 करोडमा हुने काम 1 करोडमा गरिदिरहेछन्, त्यो पनि सरकारी बजेट बिना बाहिरको सहयोग ल्याएर गरिरहेछन्। यता चाहिँ उपचार खर्च पनि करोडौँ खर्च गरेर गइरहेछन्। एउटा भुइँ मान्छे, मूल निवासी मान्छे छन् जो पश्चिमा मिडियाले उसलाई क्यास गर्दैन, हर्क साम्पाङलाई चाहिँ नामै नलिने। बिचरा हर्क साम्पाङ चाहिँ मोबाइलमा दिउँसै मोबाइलमा बत्ती बालेर पत्रकार खोज्दै हिँडेको भन्दै थिए। पश्चिमाहरूको इसारामा चल्ने मिडियाहरूले चाहिँ हर्क साम्पाङलाई अलिक दबाएको जस्तो लाग्छ क्या। त्यहाँ त्यत्रो ठुलो जुलुस निकालेको थियो हर्क साम्पाङको मान्छेले, त्यसलाई कुनै 12 भाइले इम्पोर्टेन्ट दिएन कि मूल निवासी जनजाति अथवा कि मधेसी प्रधानमन्त्री हुनुपर्छ भन्ने पक्षमा म छु अहिले नेपालमा। हर्क साम्पाङ पनि उत्तिकै महत्त्वपूर्ण हुन् र बालेन्द्र शाह पनि उत्तिकै महत्त्वपूर्ण हुन्। मान्छे
अहिले त एमालेकै भिजनमा देश चलेको छ अरे नि त।
कसरी चलेको छ? मदन भण्डारीको भिजन कहाँ गयो? एमालेको भिजनमा चलेको होला। सुन तस्कर गराउने, ड्रग तस्कर गराउनेहरूलाई संरक्षण गर्ने, कालो अहिले थाहा छ एक लिटर तेलमा 50 रुपियाँ मूल्य बढेछ। देश बनाउँछु भन्ने छ नि, हामीले पत्याइदिनुपर्छ, थपडी बजाइदिनुपर्छ। कर्तुतै कर्तुतको चाङमा बसेको भने केपी ओली माटोमा लागेको मान्छेहरू हेर्नुहोस्, सुन्नु न।
प्रधानमन्त्रीको लागि पब्लिक डिबेट गर्न म तयार छु, तर्कसहित आउँछन् भने आउन् भन्ने उनले अभिव्यक्ति दिएका छन्, त्यतिमा जानु पर्दैन।
ए सर, पोखरा एयरपोर्ट कति कति अरबमा बन्थ्यो, कति अरब खर्च भयो तपाईँलाई थाहा छ? तपाईँ रिपोर्टिङ गर्नु होला त। त्यो के बालेनले गरे हो, रविले गरे हो? त्यो गर्ने त यही होइन धुन्धकारीहरू। भन्नुहोस् तपाईँ आफै। ए मैले भने नि 1 करोडमा उता हर्क साम्पाङ 50 करोडमा हुने काम 1 करोडमा गरिदिरहेछन्, त्यो पनि सरकारी बजेट बिना बाहिरको सहयोग ल्याएर गरिरहेछन्। यता चाहिँ उपचार खर्च पनि करोडौँ खर्च गरेर गइरहेछन्। सरकारको पैसाले उपचार गर्ने हेर्नुहोस् त कति करोड खर्च गरेछ केपी ओलीले। सरकारको पैसाले उपचार गर्ने करोडौँ करोड खर्च गरेर, अनि विकासको काममा पनि कमिसन खाने, अनि खाना कम्पनी रजिस्टर कार्यालयमा दर्ता गर्नुपर्ने पार्टीहरूलाई अब तपाईँ प्रधानमन्त्रीको लागि यात्रीजीले त्यहाँनिर बहस गराउनु मिल्छ?
यो देशको नेतृत्व गर्न खोज्नेहरू दलहरूको एजेन्डा के छन् देश निर्माणमा, यस अगाडि के काम गरे, अब गर्ने कामको रोडम्याप के छ, योजना के छ, खाका के छ भनेर केपी ओलीले सिधा सोधिरहेछन्।
कसले भनेको यो? कसले भने? टिकाराम यात्रीलाई सुन्नु, टिकाराम यात्रीलाई भनिदिनुहोस्, सुन्नु न, टिकाराम यात्रीलाई भनिदिनुहोस् यो देशको के छ नि भिजन भन्ने कुरा थाहा पाउनु भएको छैन।
केपी ओलीले सिधा सोधिरहेछन् त्यही कुरा।
एमाले अहिलेसम्म के भिजन ल्यायो? टिकाराम यात्री त पत्रकारिता गरेर धेरै अगाडि बढाएको छन् त मान्छे।
अहिले त एमालेकै भिजनमा देश चलेको छ अरे नि त।
कसरी चलेको छ? मदन भण्डारीको भिजन कहाँ गयो? एमालेको भिजनमा चलेको होला। सुन तस्कर गराउने, ड्रग तस्कर गराउनेहरूलाई संरक्षण गर्ने, कालो अहिले थाहा छ एक लिटर तेलमा 50 रुपियाँ मूल्य बढेछ। महँगाई बढाउने, म विजय मिश्रले महँगाई बढायो, बालेनले महँगाई बढाएको हो। त्यसले गर्दा यो सबै हेर्नु भन्नको लागि हो क्या। टिकाराम यात्रीलाई पनि थाहा छ केपी ओलीले कति कर्तुत गरेका छन् भनेर। वास्तविकता भित्री मनले भन्नुहुन्छ नि केपी ओली कर्तुतै कर्तुतको चाङमा बसेर देश बनाउँछु भन्ने छ नि, हामीले पत्याइदिनुपर्छ, थपडी बजाइदिनुपर्छ। कर्तुतै कर्तुतको चाङमा बसेको भने केपी ओली। तर त्यो कर्तुत भन्दा नि महाकर्तुत गर्ने चाहिँ बालेन भइदियो। फेरि त्यहाँबाट हामीलाई फेरि अलिकति झोक चलेको मात्रै हो। एउटा राम्रो मान्छे आउला भनेको त विदेशी डिजाइनमा थोपरिएर ड्रेस लाउने बालबालिकालाई जाऊ तिमीहरू सिंहदरबार नेरी भनेर अर्को टिओबीलाई पठाएर कसलाई पठाएर भित्ता फोड्न लगाएर त्यो ड्रेस लाउने बच्चाले त्यो भित्ता फोडेको थियो। बालबालिकालाई प्रयोग गर्नु हुँदैन भने त सिकाएको होइन के, उसलाई थाहा पनि सिकाउनुपर्छ। काठमाडौँ महानगरपालिकाको मेयरलाई बालबालिकालाई जुलुसमा प्रयोग गर्नु हुँदैन भनेर म सिकाउनुपर्छ।
होइन, विद्यार्थीले शान्तिपूर्ण प्रदर्शन गरेको त विगतमा नि अभ्यास छ नि डाक्टर साहब। अनि विद्यार्थी सङ्गठनले गरेको मात्रै विद्यार्थीको हकहितका लागि उनीहरूले गरेको चाहिँ प्रदर्शन हुने, अरूले गरेको चाहिँ आन्दोलन हुने,
सुन्नु न, त्यसमा घुसपैठ हुने कुरा, त्यसमा हतियार बोकेर हिँड्ने मान्छेहरू पनि जुलुसमा पसेछन् भन्ने कुरा त्यो ड्रेस लाउने बच्चालाई थाहा थियो कि बालनलाई थाहा थियो? कुरा नलुकाउनुहोस् न अब तपाईँ यहाँ।
बालनलाई चाहिँ कसरी थाहा हुन्छ त?
थाहा मेयर हो, त्यहाँ नगरपालिकाभित्र के हुन्छ उसलाई, काठमाडौँ नगरपालिकाको मेयर होइन। अनि उसले तिमीहरू जाऊ भने एक दिन अगाडि भाषण लेखेको होइन स्ट्याटस
देशको प्रधानमन्त्रीलाई थाहा नहुँदा भयो, अनि नगरपालिकाको मेयरलाई थाहा छैन।
हो। उसलाई प्रधानमन्त्रीलाई लुकाएर उनीहरूले गरिरहेको थियो नि त, थाहा छ नि तपाईँलाई। तपाईँले अहिले हेर्नुहोस् त, गृहमन्त्री कसलाई बनायो? सुशीला कार्कीले के भनेको थिए? यो गोली हान्नेहरूलाई राजीनामा दिएर हुँदैन, कारवाही गर्नुपर्छ भनेर भन्ने बोल्ने मान्छेलाई सुशीला कार्कीलाई प्रधानमन्त्री बनाऊ भनेर सबभन्दा पहिले लेख्ने स्ट्याटस लेख्ने म विजय मिश्र हो कि बालेन शाह?
बालन शाह नै हो त्यो त।
गृहमन्त्री बन्छु भनेर बिचरा प्रधानमन्त्री बन्न आएको हाम्रो हर्क साम्पाङलाई गृहमन्त्री बन्छु भनेर तयार हुँदा त्यो सुदन गुरुङ भन्ने पानी बाँड्नेले गृहमन्त्री त बनिदिनुहोस् भन्दा पनि मैले गृहमन्त्री बन्न भनेर मेयर साहबलाई भनेको थिएँ, भनेपछि बालेन्द्रलाई भनेको थिएँ, अनि हुन्छ हुन्छ भने त्यो भनेर स्वाट्ट त्यो आफ्नो सल्लाहकारलाई पो हालेको छैन। मैले भनेको हो कि तपाईँले सुदन गुरुङले भन्दैछ भन्नु त।
बालनका सल्लाहकारबाट त 3 महिना अगाडि राजीनामा दिइसकेका रहेछन् ओम प्रकाश
त्यही त राजीनामा अहिले पनि बाबुराम भट्टराई त्यहाँ छोड्न लगाएर प्रधानमन्त्रीलाई तयार गरेको, उसलाई पनि 3 महिना राजीनामा दिएर त्यो आन्दोलनमा अब तिमी हुनुपर्छ, तिमी गृहमन्त्री हुनुपर्छ भने तयार गरेको रहेछ नि त। बुझ्नुहोस् न, 3 महिना अगाडि किन छोडेको रहेछ भन्दा त 3 महिना नै छोडाएर अब चाहिँ आन्दोलन हुँदैछ, यसमा तिमीले नेतृत्व गर्ने हो, तिमी गृहमन्त्री हुने हो भनेर छोड्न लगाएको रहेछन्। अहिले तपाईँले हेर्नुहुन्छ चार चारजना मन्त्री ल्याए, चार चारजना ल्याए, त्यहाँनिर राजीनामा दिए, ती सबै कसको रहेछन् त? सबै राजसभामा गएनन्, जहाँ गयो बालन त्यहीँ गए। एउटा गएको थियो बल्ल बल्ल चित्त थाहा पाएछ, बा यहाँ त खतरा पो रहेछ भनेर निक्ले कुलमान, सत्य मान्छे निक्ले बाहिर, जो चाहिँ आर्टिफिसियल छन् जति रमाउने छन् त्यहाँ गए। सबै हेर्दा तपाईँले हेर्नु भने एउटा पत्र, एउटा भन्नुहोस् त, एउटा पत्रकार निष्पक्ष भएर रिपोर्टिङ गर्छ, पत्रकार निष्पक्ष हो भनेर त्यो सञ्चार मन्त्री बनाएको थिए, तर ख्वात्त गयो त, त्यो कहाँ गयो भन्दाखेरि त त्यही राजसभामा गयो। निष्पक्षता त कहाँ गयो त? निष्पक्षताको धोती लगायो
होइन, चुनाव उठ्न नपाउनु भन्ने हुन्छ र डाक्टर साहब?
त। अनि किन त्यो लोभ गर्नु त? त्यहाँ के नागरिक समाजको बनाउने भनेर भनेको थियो नि, चुनाव नउठ्नेहरूलाई बनाउने भनेको थियो नि त। चुनाव गराउनलाई बनाएको, चुनाव उठ्नको लागि त्यसलाई मन्त्री बनायो होइन नि।
होइन, हामीले त फरक फरक विचारलाई मौका दिने, फरक फरक कुरा उठाउने हो।
उसले त पैसा तिरुन्, उसले जति तलब खाए, जति भत्ता खाए सबै तिरुन् न अहिले। लु अब म उम्मेदवार हुने भए म सबै फिर्ता गर्छु, गर्नु त गर्छन् लोभी पापीहरूले।
त्यसो भए अहिले जुन यो प्रधानमन्त्रीको डिबेट छ त्यसमा चाहिँ बालेन शाहले डिबेट गर्नु पर्दैन त? उनको भिजन एजेन्डा के हो उनले चाहिँ भन्नु पर्दैन?
यसो सुन्नु तपाईँ, यसो तपाईँ फेरि भुलभुलैया हुनुहुन्छ, तपाईँ संसदीय व्यवस्था हुनुहुन्छ, तपाईँ कार्यकारी प्रत्यक्ष कार्यकारी राष्ट्रपति अथवा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री व्यवस्था छैन अहिले। तपाईँ अमेरिकाको डुप्लिकेट गर्न खोज्नुहुन्छ। अमेरिकामा के छ भनेदेखि कार्यकारी राष्ट्रपति छ, त्यसो भए राष्ट्रपति राष्ट्रपति बिचमा डिबेट गराउनु त्यो स्वभाव छ। तर त्यसको नक्कल गर्न खोजेर तपाईँलाई कस्तो भयो भने एउटा बुद्धिमान तपाईँ यसमा संसदीय व्यवस्था हो, एउटा ऊ पहिले सांसद हुनु पर्यो, सांसद जित्छ कि जित्दैन थाहा छैन, सांसद जितिसकेपछि पनि संसदीय दलको नेता हुनु पर्यो, संसदीय दलको नेता हुन्छ हुँदैन थाहा छैन, संसदीय दलको नेता भइसकेपछि पनि त्यो दलले 138 सिट ल्याउनु पर्यो। यो नेपालको संविधान अनुसार 138 सिट आउँदै आउँदैन, पहिलेदेखि देखिएको छ, कसैको पनि एउटा आउँदैन, अनि कोहीसँग कम्प्रोमाइज गरेर जानुपर्छ। अनि भने त्यतिखेर को प्रधानमन्त्री थाहा छैन, अहिले रविले लेखिदिएको आधारमा यात्रीले प्रधानमन्त्रीको रूपमा स्वीकार गरेर उसलाई गर्ने, त्यो एउटा ग्रुपले ग्याङले भनेको आधारमा गगनलाई प्रधानमन्त्री स्वीकार गरिदिने। यसो गर्दा तपाईँले के गर्नु? तर फेरि एउटा भुइँ मान्छे, मूल निवासी मान्छे छन् जो पश्चिमा मिडियाले उसलाई क्यास गर्दैन, हर्क साम्पाङलाई चाहिँ नामै नलिने को यात्रीजी भनेको चाहिँ चन्द्रलोकको पत्रकार त होइन।
उहाँले त प्रधानमन्त्रीका उम्मेदवार भनेर प्रधानमन्त्रीका प्रत्याशी भनेर उठ्नुभएका हर्क साम्पाङ, त्यस्तै नेकपाबाट प्रचण्ड, त्यस पछाडि उज्यालो नेपाल पार्टीबाट कुलमान घिसिङहरू लगायत लिनु भएको छैन।
फेरि सुन्नुहोस्, हर्क साम्पाङको नामै लिनुभएको छैन। तपाईँ ल तपाईँ देखाउनु, मलाई यसको देखाउनु त। हो,
तर लिनुपर्ने हो जो प्रधानमन्त्रीको उम्मेदवार भनेर 8-10 जना आउनु भएको छ, उहाँहरूको चाहिँ किन आएन त नाम भन्ने पनि चर्चा छ डाक्टर साहब।
त्यही मैले भन्न खोजेको त्यही तपाईँलाई के भन्नु, मास कम्युनिकेसन थ्योरी हुन्छ क्या, मास कम्युनिकेसन थ्योरी उहाँले पढ्नुभएको छ, तर उहाँ त्यो थ्योरीलाई धोती लाउँदै हुन्छ। मास कम्युनिकेसन थ्योरीमा के पत्रकारको भूमिका के भन्दा नि त्यो सीमान्तकृत वर्गको उम्मेदवारहरूको पनि, पछाडि पारिएका उम्मेदवारहरूको पनि आवाज बनिदिनुपर्छ मिडियाले भन्ने छ मास कम्युनिकेसन थ्योरीमा है। त्यसमा के हुन्छ भनेदेखि जो आवाजविहीनहरूको आवाज बन्ने को हो? पत्रकार होइन त। आवाजविहीनको आवाज भनेको छ, अनि बल्नेको मात्रै आगो ताप्ने के, बलेको आगो ताप्ने भनेपछि त्यस्तो खालको प्रवृत्तिको पत्रकारिता गरेर आफ्नो सेयर बजारमा मूल्य घटाए।
बलेको आएको त।
किन थ्योरी त यसो हेर्नु पऱ्यो नि त। अब अहिले त उनलाई खेद्नुसम्म यात्रीलाई खेदेका छन्, यति खेदिएको छ जुन दिन उसले चाहिँ त्यो एउटा फर्स्ट एपिसोड चलायो एउटा त्यो जनअदालत जस्तो, त्यसमा कुलमान घिसिङलाई प्रधानमन्त्रीको रूपमा उसले उभ्याइदिए। त्यसभित्रको चलखेलमा थाहा छैन के हो भनेर, कुलमान घिसिङ कस्ता मान्छे भनेर हामीले चिनेको छैन र कुलमान घिसिङलाई प्रधानमन्त्रीको रूपमा उभ्याइदिए। त्यतिखेर उनलाई त्यो ब्लेम लाग्यो यात्रीजीलाई, तपाईँले कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउनलाई एपिसोड सुरु गर्नुभएको रहेछ क्या, फर्स्ट एपिसोड त्यसो गरेको भनेर लाग्छ। ब्लेम त नेपालमा कुरोटीहरू धेरै छन्, तर उहाँले के भने सैद्धान्तिक थ्योरी मैले अघि भने नि, प्रधानमन्त्री यो भनेर गर्नु त सिकारुले गर्नु ठिकै हो, सिक्दै हुन्छ। अब भविष्यमा कार्यकारी प्रधानमन्त्री बनाउने अभियानको लागि यो एउटा खुड्किलो हुन्छ भनेर त्यो सोचेर गर्नुभएको भने ठिकै हो। तर आवाजविहीनहरूको आवाज मैले के इक्जाम्पल दिने गरेको छु क्या, धेरै पर जानै पर्दैन। मान्छे त्यही हर्क साम्पाङ जो मेयरमा धरानमा उठेका थिए अनि मेयर बिचको ककस चलाइरहेको थियो, कसले भने गएर जिल्ला जिल्लामा गएर ऋषि धमलाले, ऋषि धमलाको त्यो यसमा हेरेँ त्यो हर्क साम्पाङलाई बोलाएकै थिएन।
ऋषि धमलाले
हर्क साम्पाङलाई त उसले एक पैसा भ्यालु दिएका थिएन।
एक पैसो भ्यालु दिएको छैन। बिचरा हर्क साम्पाङ चाहिँ मोबाइलमा दिउँसै मोबाइलमा बत्ती बालेर पत्रकार खोज्दै हिँडेको भन्दै थिए। ऊ दिउँसै मोबाइलमा पत्रकार खोजी हिँडेको छ। ऋषि धमलाले चाहिँ के छ भने अलिक टाइफाई गर्ने, टाइसुट लगाएर हिँड्ने यताउता अलिक पैसावाल उम्मेदवारहरूलाई चाहिँ उसले के गरेको भनेदेखि तपाईँलाई ककसमा राखिदिन्छौँ भन्यो होला नि। अब त भित्रको चलखेल के हो थाहा छैन त, मैले भन्ने मिति देखेको छैन। त्यसपछि उसलाई बोलाएन, आज जित्ने बेला कसले जित्यो त? त्यही जसलाई बोलाएन त्यही हर्क साम्पाङ जित्यो।
अहिले पनि त्यस्तै हो परिस्थिति।
मैले त्यही भएर यात्रीले त्यसरी नबोलायो भने उसलाई नबोलाए उसले जित्यो, जनताले त भोट हाल्ने हो नि त। यात्रीलाई पनि माइनस गरेर त्यहाँ ककसलाई पनि माइनस गरेर जनता अब सोसियल मिडिया छ नि, हाम्रो सुरेन्द्र केसी सरले के भन्नुहुन्छ त, मलाई मेन मिडियाहरूले मलाई ठाउँ दिँदैन तर मलाई युट्युबले ठाउँ दिइरहेछ भन्नुहुन्छ नि त। तपाईँ यस्तो मिडियाले ठाउँ दिएछ भने कति ठाउँ भन्नुहुन्छ नि उहाँले। त्यसो भएपछि यात्रीजी, तपाईँले हर्क साम्पाङलाई ठाउँ नदिनु, तपाईँले आम संसारको थ्योरीहरू पढ्नु भएको छैन होला, अथवा इलेक्सनमा मिडियाको भूमिका के भन्ने कुरा अध्ययन गर्नुभएको छैन, अल्प अध्ययन गर्नुभयो होला, अथवा तपाईँको आफ्नो व्यक्तिगत केही स्वार्थ होला, कसैलाई अगाडि बढाउने, कसैलाई होच्याउने, कसैलाई पछार्ने, योदेखि मलाई मतलब छैन। किन तपाईँ आफ्नो व्यवसाय गरेर खान्छ, तपाईँले जे गर्दै हुन्छ त्यो पनि हर्क साम्पाङले भनेको श्रमभित्रै पर्छ एउटा। तर विजय कुमारले भनेको अनुसार, विजय कुमार तपाईँभन्दा सिनियर त हो नि त, विजय कुमारको स्ट्याटस पढ्नुहोस् न, तपाईँलाई त यस्तो भयो होला नि त, यसरी हेर्नु न, यसरी पढ्नु होला उसको पढिसकेपछि, किनभनेदेखि भनिदिनु भएको छ पार्टी पत्रकारिता गर्नेहरू, कुनै मिडियाको के अरे कुनै पत्र के अरे पार्टीका लागि लबिङ गरेर मिडियामा रिपोर्टिङ गर्नेहरू, इन्टरभ्यू लिनेहरूको ले चाहिँ लिने इन्भाइरोमेन्ट छ समग्रमा नेपालमा, त्यसमा के त्यस्तो ककसले त्यो थाहा पाइन्छ, क्वेसन सोधाइले थाहा पाइन्छ को कतापट्टि छ भन्ने खालको हुन्छ क्या। क्वेसन सेटिङ गर्दै त्यहाँनिर चलखेल सुरु हुन्छ। जसरी फर्स्ट पहिलो गाँसमै ढुङ्गा परेको थियो उनलाई, त्यो कुलमान घिसिङलाई प्रधानमन्त्रीको लागि न्यायाधीश, उसलाई न्यायाधीश राखेको मान्छे पनि शुभकामना दिन्छ, म चाहिँ सरकारको प्रमुख हुन चाहन्छु, नेतृत्व गर्न चाहन्छु भन्छ। लास्टमा उसले वाक्य बोल्छन् कुलमान घिसिङले, अनि न्यायाधीशले उहाँको उसलाई चाहिँ लोहोर लगाइदिन्छ। भनेपछि के हो त, डिजाइन टक्क पहिले नै स्क्रिप्ट तयार गरेर त्यसअनुसार जाने भनेर सहमति गरेर गरेको। त्यो त रेलसेल गरेको जस्तो भयो, के अरे नाटक खेलेको जस्तो भयो। रियालिटी हुनुपर्छ पत्रकारिता भनेको।
त्यसो भए डाक्टर साहब, अहिले अब केपी शर्मा ओलीले अस्ति झापाबाट आउँदाखेरि मलाई एयरपोर्टमा सुन तस्कर जस्तै व्यवहार गरियो भनेर दुखेसो पोख्नुभयो। एयरपोर्टमा किन त्यस्तो व्यवहार गरे पूर्व प्रधानमन्त्री जस्तो व्यक्ति?
उहाँले गलत भन्ने हुन्छ। उहाँकै पालामा उहाँ धेरै पटक प्रधानमन्त्री हुनुभयो, अरू धेरै पटक प्रधानमन्त्री छन्। सुन तस्करहरूलाई जो लाइन सेटिङमा आएका छन् नि, उनीहरूलाई त्यो एक्सरे मेसिनमा पनि सजिलै छिर्नु दिएको छ। कति क्विन्टल सुन आयो भने थाहा छैन, त्यो कसरी छिरो त? एयरपोर्टभन्दा बाहिर पक्रेको थियो, भित्र एयरपोर्टभित्र छिरो त। अनि सुन तस्करलाई जस्तो सुनै त यहाँ तस्करलाई भनेर राजा जस्तो मानेर छिराउँछन् मान्छेहरू, घटनै छ। किनभने अहिलेसम्म कति क्विन्टल आयो भनेर अहिले रिपोर्टमा आएको छ नि त, त्यो सुन त त्यतैबाट आएको सुनहरू छ नि त। एयरपोर्टमा कति क्विन्टल आयो भनेर कतिपल्ट त उहाँ पनि प्रधानमन्त्री हुन्थ्यो नि त। सुन तस्करलाई त कहाँ त्यस्तो गर्थ्यो, सुन तस्करलाई त राम्रो व्यवहार गर्थ्यो। हो, सेटिङ सरकारको सेटिङभन्दा बाहिरको भएको सुन तस्करहरूलाई चाहिँ चेक गर्थे। अब तपाईँले सरकारको सेटिङभन्दा बाहिर पर्नुभयो होला
हिजो आफू सरकारमा हुँदा जस्तो गर्नुभयो त्यस्तै हो।
त, त्यही त भनेको त्यस्तै हो। अब तपाईँ आफूले पनि त्यस्तै गर्नुभयो। अब कहिले सासूको पालो कहिले बुहारीको पालो भन्छन् के।
उहाँ भन्दै हुनुहुन्छ अब यो चुनावमा जाने कि नजाने, यहाँ त आन्दोलन पनि गर्नुपर्ने हुनसक्छ भन्दै हुनुहुन्छ। के हो उहाँको कुरा चाहिँ?
उहाँले भन्नुभन्दा अगाडि उहाँलाई हार्ने स्थिति आयो भने देशभरि आन्दोलन गराइदिनुहुन्छ, चुनावै हुँदैन। तर उहाँ मात्रै होइन, बालेन पनि हार्ने स्थिति आयो भने देशभरि उपद्रव हुन्छ। दुइटै कुरा छ, दुइटामा जो हार्ने स्थिति भयो भने दुइटैले आन्दोलन गर्थ्यो, चुनाव हुँदैन भन्दैछु नि म। अब
भनेपछि त यहाँ एकजनाले हार्ने एकजनाले जित्ने लगभग परिस्थिति छ, दुइटैले हार्ने परिस्थिति छ, त्यो परिस्थिति अलिकति कम छ।
दुइटैले हार्ने परिस्थिति पनि छ। हो होइन, किनभने तपाईँले हेर्नुभयो भने के प्रचण्डले आँखा सन्काइदियो भने माटोले त्यहाँ जित्नेवाला छ नि। हेर्नुहोस्, तपाईँले विचार गर्नुहोस् न, मूल निवासीको भोट कति छ टोटल, क्षेत्री बाहुनको कति छ, मधेसी कति छ, त्यो तुलना गर्नु जाति आधारमा। त्यस पछाडि माटोमा लागेको मान्छेहरू हेर्नुहोस्, कम्युनिस्ट भएर नेपाली कम्युनिस्ट पार्टीमा लागेको मान्छेहरू हेर्नुहोस्, पहिले कलम छाप भएका माधव कुमार नेपालको मान्छे पनि त्यहाँ छन् नि त, त्यो नेपाली कम्युनिस्ट पार्टीमा आएछन्, तारा छापमा आएछन्। यो सबै हेर्दाखेरि के देख्नुहुन्छ तपाईँले भन्दाखेरि मान्छेले बाहिर हेर्दाखेरि ए ठुलो मान्छे हो त्यही त्यसरी जित्छ भन्ने लाग्छ तपाईँहरूलाई, बालेन र केपी ओलीको नाउँ लाग्छ। जसरी छुपे रुस्तम भएर हर्क साम्पाङले चुनाव जितिदिए, त्यस्तै त्यहाँ तपाईँहरूले त के भने पश्चिमाहरूको इसारामा चल्ने मिडियाहरूले चाहिँ हर्क साम्पाङलाई अलिक दबाएको जस्तो लाग्छ क्या। त्यहाँ त्यत्रो ठुलो जुलुस निकालेको थियो हर्क साम्पाङको मान्छेले, त्यसलाई कुनै 12 भाइले इम्पोर्टेन्ट दिएन। धन्न उनीहरूले नै आफ्नो सञ्जाल राम्रो छ फेसबुकहरूमा उसमा उनीहरूले बनाएर त्यसमा हालिरहेछन्। त्यसो भएपछि तर त्यसले गर्दा नै रियाक्सन गर्छ क्या। अहिले जुत्ता खोल्न बन्द गरेको त, अनि त्यसो जुत्ता खोल्नु कुन सनकले गर्यो भनेदेखि परम्परागत सोच भएका मान्छे नेताहरू के अरे अफिसरहरूले जे भन्छ त्यो हो, यहाँ सनकको भरमा चल्ने होइन क्या। अनि त्यसले माथिको कुरा भन्नु, माथि भने को भन्ने मैले भने क्या, माथिको आदेश भन्नु भनेर। माथि भने के तिम्रो इन्सपेक्टरले भन्यो अथवा तिम्रो डिएसपीले भन्यो, एसपीले भन्यो कि सुशीला कार्कीले भन्यो, त्यो नहो तिमीले भन, त्यसले चाहिँ जवाफ दिनुपर्छ किन यो गराएको भनेर। त्यो जवाफ नदिएन चुनावै गर्नु नदिन सक्छन्
होइन, एउटा चेक जाँचको विषयलाई नै यत्रो रडाको मचाउनु पर्छ
होइन। अनि के त्यो तपाईँले होइन कसैलाई बेइज्जत गर्नु पाइन्छ? चेक राज तपाईँ चेक जाँचको उसमा रडाको मचाउने भन्नुहुन्छ, आफू पनि चेकमा भएर जानु पऱ्यो नि त। त्यसो भए त सुशीला कार्कीलाई पनि चेक गर्नु पऱ्यो।
गरिरह होला नि, आएको छैन।
के गरेको त
हिजोसम्म केपी शर्मा ओलीले आफूले भनेर त त्यो कुरा बाहिर आयो, नभए उनले त्यतिखेरै कम्प्लेन गर्न सक्थे, त्यतिखेरै भन्न सक्थे नि त।
त्यसमा? त्यति भनिसके सुशीला कार्कीले अथवा गृहमन्त्रीले हामीलाई पनि चेक गर्छ भनेर कहिले खण्डन गरे खोइ त? प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीले बोलेको कुरा खण्डन सरकारको कडा के आएछ? आयो के आयो भने भन्नुहोस्, अनिखेर हुन्छ त गर्यो होला भने खण्डन तुरुन्तै आउँछ। सरकार भने के हो त? जनताले बुझ्न चाहे। मैले प्रश्न उठाएँ, तपाईँले पनि प्रश्न उठाइरहनु, सबैले प्रश्न उठाइरहेछ, यो यस्तो होइन यसरी भएको भनेर सरकारको केही विज्ञप्ति आयो, केही भनाइ आयो? छैन।
त्यसो भए डाक्टर साहब, अहिले अब यो संसद विघटनको विरुद्धको फैसला चाहिँ पर्सि बुधबार हुने भन्ने चर्चा छ,
कसले भनेको चर्चा भने तपाईँ जस्तो पत्रकारले पेशी चढेको छ, पेशी हो
बुधबार पेशी हो, समाचारमा आइरहेछ हिजो।
कसले भनेको? समाचारमा भएको समाचारमा हेर्दा तपाईँ अहिले समाचार खोले तपाईँले त्यो एआईलाई सोध्नुहोस् त, अहिले बुधबार पेशी भन्छन् के भनेर सोध्नुहोस् त, कुनै पनि लिस्टमा छैन त्यो।
त्यसै संसद पुनर्स्थापना हुने भन्ने हल्ला हो कि होइन?
हल्ला चाहिँ हो, हल्ला चाहिँ हल्ला र होइन, कुरा चाहिँ ठिक कुरा चाहिँ होइन, हल्ला चाहिँ पनि हुन्छ नि। ऊ त प्लेन उडेर गयो, त्यो अब त्यहाँ हल्ला गर्ले यसो हेर आँखा झर्छ, आयो युएसको आर्मीको प्लेन भन्ने पायो भने त हल्लै हो नि त होइन, तर हुन त होइन, त्यो त आरै हो होइन। त्यसो भए तपाईँले त्यसै हो, तपाईँले त्यो बुधबार हुन्छ भनेपछि मैले तपाईँलाई के भन्दैछु भने कहिले पेशी हो अहिलेसम्म तोकेको छैन। तपाईँलाई डेट थाहा छ पेशी कसले तोक्यो त, कुन दिन तोक्यो तपाईँ भन्नुहोस् लु। बुधबार पेशी भने तपाईँले त तपाईँले मलाई मैले चाहिँ अहिलेसम्म देखेको छैन है पेशी भनेर, काहीँ किन पेशी तोकिनु पऱ्यो नि त। तपाईँले अब तपाईँसँग एआई त आउँछ होला, त्यहाँ हेर्नुहोस् एकपल्ट सोध्नुहोस् के बुधबार चाहिँ संसद पुनर्स्थापना पेशी हो भनेर सोध्नु त के भन्नु तपाईँलाई ओठे जवाफ दिन्छ त्यसले।
त्यसो भए डाक्टर साहब, ल बुधबारै भएन अरे, यो संसद फागुन 21 अगाडि पुनर्स्थापना हुन्छ कि हुँदैन?
मैले भने नै होइन त, पेशी तोक्यो भने बहसको दिन भयो भने बहसमा के होला के होला, तोकेको छैन पेशी।
होइन, अहिले संसद पुनर्स्थापना गर्ने हल्ला पनि छ त्यो किसिमको किनभने प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यो चुनाव हुन्छ कि हुँदैन, आन्दोलन गर्नुपर्ने हुनसक्छ भन्नुको तात्पर्य संसद पुनर्स्थापना हुने हो कि भन्ने, अथवा पुनर्स्थापना गर्नलाई आन्दोलन गर्नुपर्छ भन्ने हो कि भन्ने पनि छ।
यति दिन बहस यति गते फेरि हल्ला भनेर भएन। सुन, तपाईँलाई मैले सुरुमै जब फर्स्टमा संसद भङ्ग भएपछि तपाईँ मसँग कुरा गर्न आउनुभएको थियो नि, कति महिनै भइसक्यो अब संसद भङ्ग हुने बित्तिकै दोस्रो दिन त्यसरी तपाईँ मसँग कुरा गर्न आउनुभएको थियो। त्यतिखेर तपाईँलाई मैले भनेको थिएँ 21 गते चुनाव भएन भने संसद पुनर्स्थापना हुन्छ, होइन भने हुँदैन भन्दैछ। 21 गते चुनाव सर्ने भयो, सर्छन् पहिले, त्यसपछि संसद पुनर्स्थापना हुन्छ। अहिले सरेको छैन, पहिले यस्तो भएको दोस्रो एक गते कहिले पुग्छ? 21 गतेको चुनाव कुनै कारणवश सर्छ, त्यो सरेपछि पुनर्स्थापना हुन्छ। अब सर्ने दुईवटा तिनवटा कारण छ तपाईँलाई बताइन्छ, अब त्यसमा तपाईँले कुरा गर्नु है। अब बुधबारै भनेर तपाईँले अब मङ्गलबारै ट्याक्क गरिदिने भोलि भनेर गरिदिन सक्छन्, आज सोमबार आजसम्म गरे आजै चाहिँ अब बुधबार भने त्यहाँ निर्णय गर्न सक्लान् होइन, आजै त्यहाँनिर ल बुधबारको लागि राखेँ भनेर भन्न सक्ला, त्यो मेरो हातको कुरा होइन, तर अहिलेसम्म चाहिँ बुधबार भनेर राखेको छैन है फेरि। तर मैले देखेको चाहिँ के छ भने समय तपाईँलाई हेर्नु भने सबभन्दा पहिलो संसद पुनर्स्थापना हुँदैन, पहिलो स्टेप त धोई पखाली गरेर यही सुशीला कार्कीले फागुन 21 निर्वाचन गराउँछन् फर्स्ट, हामी पनि त्यही चाहन्छौँ। हुन सक्ने स्थिति भएन भने यहाँ के हुन्छ भनेदेखि सहज ढङ्गले बहिर्गमन हुनु पर्ने सुशीला कार्कीको त, राजेन्द्र टाप ठोक्ने कुरा आउँदैन हेलिकप्टर चढेर त केपी ओली जस्तो सहज ढङ्गले बहिर्गमन हुन्छ। सुशीला कार्कीलाई बृहत नागरिक र राजनीतिक सम्मेलन गर्न लगाइन्छ। त्यहाँबाट अहिले नै त्यो इन्भाइरोमेन्ट चुनाव चाहिँ सार्नुपर्छ भन्दैछन्। तपाईँलाई थाहा छ पहाडी भेगमा अहिले पनि हिउँ परिरहेछ, देखिरहनु भएको छ। तपाईँले हिजो थाहा पाउनुभयो दार्चुलाको माथिको दुईवटा वाडाको मान्छेहरूको भोट यसपालि कहाँ हुने भयो त भन्दा दार्चुला सदरमुकाममा हुने भयो।
न्युज आइसक्यो। हेर्नु कहाँ छ, 2 दिन 3 दिन हिँडेर जानुपर्ने बाटोको भोट सारेर कहाँ ल्याए?
सदरमुकाम।
सदरमुकाममा ल्याए। त्यहाँ त स्कुलै छ हेर्नुहोस्, पहाडको स्कुल त्यहाँ पनि छ, सदरमुकाम पनि छ। 6 महिना उहाँ पढाइ हुन्छ, 6 महिना यहाँ पढाइ हुन्छ, टिचरहरू सबै सरेर आउँछन् होइन। अब भौगोलिक कारण त त्यसो छ हाम्रो देशमा, अब हुन्छ। त्यसो भएपछि के नि भौगोलिक कारण देखाएर अर्को के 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 कारण देखाएर चुनावलाई सार्ने प्रयास हुन्छ सर्वदलीय सहमतिमा। त्यसको लागि के भन्छ भने तपाईँले चुनाव गराउन सक्नुभयो भने तपाईँ त्यो राजीनामा दिनुहोस् भनिन्छ। अनि उसले चुनाव गराउनको लागि सहज राजनीतिक के अरे सहमति अनुसार मैले राजीनामा दिएँ भने उनको राजीनामा सँगसँगै अब खिलराज रेग्मी जस्तै हाम्रो अहिले प्रकाशमान सिंह राउत जुन प्रधान न्यायाधीश हुनुहुन्छ उहाँलाई प्रधानमन्त्री बनाएर हुन्छ।
फेरि कल्याण श्रेष्ठ हट्नुभयो।
कल्याण होइन, कल्याण श्रेष्ठ पनि हुनुहुन्छ, तर मैले भनेको अहिले कल्याण श्रेष्ठलाई फेरि उसले मानिदिएको छैन देउवाले। गगन थापाले नमान्ला रे अथवा गगन थापाले मान्ला नि, त्यो त काङ्ग्रेस सबै सहमति हुनु पऱ्यो नि त्यहाँ सर्वदलीय बैठक हुँदा। तर प्रधान न्यायाधीशलाई सबैले मान्छन्, किनभने पहिले खिलराज रेग्मीको एउटा प्रयोग भइसकेको छ। भारतको प्रेसर भयो भने बाबुराम भट्टराईलाई ल्याउनको लागि पनि बाबुराम भट्टराईमा चुनाव नउठ भनेर निकालेर ल्याइसके। हेर्नुहोस्, एउटा प्रधानमन्त्रीको उम्मेदवार बाबुराम भट्टराई पनि बनाइरहेछ, अभिभावक बन्नु भनेर कसले भन्छ? प्रचण्डले पनि भनिरहेछ, रासोपाले पनि भनिरहेछ, उसको आफ्नै पार्टीले भनिरहेको छ। भने यसले गर्दा के भने भारतले पनि भनिरहेछ। भनेपछि भारत यी पार्टीहरू मिलेर हाम्रो बाबुराम भट्टराई प्रधानमन्त्री कहाँ अर्कोलाई भनेर हुन्छ भनेर बनाइदियो भने त उनी पनि उनी राजनीतिक व्यक्ति होइन, त्यही भएर उसलाई त्यहाँ एउटा ब्याकअपको रूपमा राखिरहेको ल्याएर त्यहाँ उम्मेदवार नबन्नुहोस् है भनेर ताने ल्याए।
अनि प्रधानमन्त्री प्रतिनिधि सभाको निर्वाचित सदस्य चाहिँदैन डाक्टर साहब?
पुनर्स्थापना भयो भने चाहिन्छ। त्यो पुनर्स्थापनाको कुरा अहिले भएको छैन, तपाईँको फेरि प्रतिनिधि सभाको निर्वाचित के भन्नुहुन्छ? पुनर्स्थापना भएन निर्वाचित हुन्छ। अहिले के उनी पुनर्स्थापना के अरे सुशीला कार्की प्रतिनिधि सभाको सदस्य हो त? पुनर्स्थापना अन्तरिम सरकार बनाउने भए तपाईँले खिलराज रेग्मीको नमुना भन्दैछु तपाईँलाई, अनि फेरि प्रतिनिधि सभाको सदस्य चाहिन्छ भन्नुहुन्छ। सब पुनर्स्थापना भएको खण्डमा अहिले त पुनर्स्थापनाको स्टेपै आएको छैन। तपाईँलाई म भर्खर पहिलो स्टेपको कुरा गर्दैछु। पुनर्स्थापना कतिखेर हुन्छ भने अहिले बेलै आएको छैन क्या। पहिले मैले तपाईँलाई के भन्दै थिएँ, सर्वपक्षीय भेला भएर खिलराज रेग्मीको स्टाइलले अहिलेको प्रधान न्यायाधीश अथवा भारतको प्रेसरमा बन्नको लागि एक्स्ट्रा बनाएर राखेको बाबुराम भट्टराई, अघि तपाईँले भनेको कल्याण श्रेष्ठ जस्ता यस्ता एबिसिडी मान्छेहरूमध्ये कसैलाई प्रधानमन्त्री बनाउन सक्छ अथवा बालेनलाई पनि प्रधानमन्त्री बनाउन सक्छ।
यो निर्वाचन नभइकन अगाडि नै।
अगाडि नै अस्ति भुल गर्यो, छिटो अब बन भनेर इन्भाइरोमेन्ट, त्यही भएर प्रधानमन्त्रीको उम्मेदवार बनायो, त्यहाँको झगडा गराइरहेको छ, पश्चिमतिर जाँदैछन्, पूर्व जाँदैछन्।
अनि सुशीला कार्की प्रधानमन्त्री हुनु र अरू प्रधानमन्त्री हुनुले के फरक पार्छ र? अहिले जो भयो नि निर्वाचन गरायो भएन
सुशीला कार्कीले फागुन, सुन्न, सुशीला कार्कीले फागुन 21 गते चुनाव गराउनु भनेर लेखेर दिएछन्। राष्ट्रपतिको पनि भनाइ त मान्नु पऱ्यो नि त, फेरि राष्ट्रपतिको इज्जत बचाइदिनु परेन
होइन, 2 महिना पछाडि सारेर भयो भने गर्न सक्नुभयो भने हुँदैन।
होइन। अब तपाईँले 2 महिना पछाडि सारेर गर्न सक्नुभयो भने अर्कै परिस्थिति, नत्र किन 6 महिनाभन्दा बढी ग्याप राख्न पाइँदैन। त्यसो भए राजनीतिक सहमति चाहियो। अब त्यसको लागि त्यो राजनीतिक सहमति गर्दाखेरि यही चुनावलाई रोकेर प्रत्यक्ष कार्यकारीको निर्वाचन पनि गर्ने गरी त्यो अन्तरिम त्यो सरकारले फेरि प्रत्यक्ष कार्यकारी पनि एउटै ढोक्सोमा, यो प्रतिनिधि सभाको चुनाव पनि एउटै ढोक्सामा गराउन सक्छ। त्यो भएर एउटा त्यो तर्क भयो। तर त्यो पनि नभयो भने लास्टमा के हुन्छ, चुनावभन्दा अगाडि गजाङ गुजुङ हुन्छ, चुनाव गराउन सकिन्न भन्छन्, उसले चुनाव स्थगित गरिदिन्छन्। अब चुनाव कहिले पहिले चुनाव स्थगित गरेर चुनाव कहिले गराउने सर्वोच्च समिति हुन्छ। यतातिर सर्वोच्चमा पनि के हुन्छ, पेशी चढ्छ सर्वोच्च। अनि जनताको दिमागमा के घुस्छ भनेदेखि त्यो अब उसले चुनाव स्थगित गरिदिएर सर्वदलीय बैठक आज बस्छ झगडा हुन्छ, भोलि बस्छ झगडा हुन्छ। अनि जनताको दिमागमा के घुस्छ भनेदेखि नि है यो सबै काम छैन, बरु त्यही संसद पुनर्स्थापना, देश बचाऊ, सिक्किमीकरण हुन नदिउँ, फिजीकरण हुन नदिउँ, देश बचाऊ भनेर जनताले जब जुलुस लगाउन थाल्छन्, चट्ट सर्वोच्च अदालततिर सबै आँखा पर्छ, हे सर्वोच्च तिमी बचाइदेऊ देश भन्न थाल्छन्। अनि ऊ गएर 5 जनाको समिति बस्छ र उनीहरूले संसद पुनर्स्थापना गरिदिन्छन्। अनि बत्ती बाल्न थाल्छन् मान्छेले फेरि गाउँघरमा, त्यो स्थिति बनाइदिन्छन् के हो। त्यो किन अहिले नै संसद पुनर्स्थापना गरेर लखट छ नि त। फेरि संसद पुनर्स्थापना कतिखेर गर्नुपर्छ नि, यहाँ गजाङ गुजुङ धेरै भएपछि जनताले मनमा के हुनु पऱ्यो भने त्रास, ओहो बरु संसद नभए भने देशै जाने रहेछ, संसदै पुनर्स्थापना हुनुपर्छ भनेर म जस्तो मान्छेले बोलिरहेको छु। सुरेन्द्र केसीले बोल्लान्, अर्कोले बोल्लान्, अर्कोले भने ए हो रहेछ भने त्यसलाई काटेर मान्छे फेसबुकमा हाल्छन्, हो रहेछ संसद पुनर्स्थापना, ए प्रकाशमान सिंह राउतज्यू तपाईँ प्रधानमन्त्री हुनु, संसद पुनर्स्थापना गरिदिनुहोस्, अनि तपाईँले चुनाव गराउनु, यो भएन। यो सुशीला कार्कीको पनि रासोपाको हो कि जस्तो लाग्न थालिसक्यो, रासोपाको प्यादा हो कि जस्तो लाग्न थाल्यो यो प्रधानमन्त्री पनि भनेर मान्छेको दिमागमा घुसाइदिने बित्तिकै त अनि सेयर बजारमा सर्वोच्च अदालतको भ्यालु बढ्छ। जब सेयर बजारमा सर्वोच्च अदालतको भ्यालु बढ्छ त्यस पछाडि उसले बकाइदेसँग बैठक बोलाउँछन्, पेशी चढाउँछन्, बहस गराउँछन्। त्यस पछाडि संसद देशको विषम परिस्थिति भएकोले, द्वन्द्वले देशमा सङ्कट आउने भएकोले ती सबैको निराकरण तत्कालको लागि संसद पुनर्स्थापना गरिएको छ भनेर घोषणा गरिन्छ। तपाईँ पनि खुसी हुन्छ, ल बल्ल यो लफडाभन्दा ठिकै भयो भन्ने हुन्छ, उसलाई पनि लफडा ठिकै, सब त्यही हुन्छ। त्यस पछाडि त्यसको विरोध हुँदैन, अमेरिका पनि पर्छ, भारत पनि पर्छ। अनि त्यस पछाडि जनताले बल्ल हामी राष्ट्रवादीहरू एक हुनु पर्यो है भनेर हुन्छ। अनि भएको संसद पुनर्स्थापनाले अब धेरै गर्नु हुने रहन्छ, राजालाई पनि कुनै न कुनै रूपमा ल्याउनु पर्यो भनेर त्यसले संविधान संशोधन गरेर अब राष्ट्रपति नहुने, यो राष्ट्रपतिको म्याद सकिने बित्तिकै राज संस्थालाई त्यसमा लगेर राख्ने संवैधानिक राज संस्थाको रूपमा भनेर संविधानमा संशोधन गरिदिन्छन्। त्यस पछाडि के भन्छ भने एउटा ट्र्याकमा देश जान्छ।
अनि राज संस्था चाहिँ फर्किन्छ।
राज संस्था कहिले राजा हटाएको, राज संस्था कहिले हटाएको छ निर्णय हेर्नुहोस् तपाईँले। नेपालको
अनि नेपालमा राज संस्था छ त अहिले डाक्टर साहब?
किन छैन राज संस्था छ त? तपाईँले संविधानमा कुन धारामा राज संस्था छैन भनेको छ? र हटाउँदाखेरि तपाईँ जुन दिन निर्णय गर्यो राजा ज्ञानेन्द्रलाई हटाएको छ, राज संस्था हटाएको छ, त्यहाँ राजाको आमा त बसिरहनु भएको छ त्यहाँ नारायण दरबारमा।
ऊ एउटा नागरिक भएर बस्नु भएको छ नि।
राज संस्था त तपाईँले संस्था भनेको इन्स्टिट्युसन हो, व्यक्ति होइन नि त। तपाईँ राजा ज्ञानेन्द्रलाई हटायो के, संस्थालाई हटाएको भने त्यहाँ राजा र राज संस्था दुइटै हटाएको छ, निर्णय लेखेको छ, हेर्नु तपाईँ पल्टाएर हेर्नु न, छैन के। तपाईँ एकपल्ट हेर्नुहोस्, मलाई त्यही भएर भन्नु किन कि त लेख्ने मान्छेले गल्ती गर्यो। राजा ज्ञानेन्द्रलाई हटाएको हो, तर राज संस्था हटाएको त मैले कहीँ पढेको छैन अहिलेसम्म,
त्यसो भए नेपालमा राज संस्था छँदैछ अहिले।
छँदैछ त। त्यही भएर तपाईँले पनि मान्नुहुन्छ उस राजा अहिले आज तपाईँहरूले भन्नु होला, मलाई एकछिन क्वेसन सोध्नु होला, आज राजा जाँदै हुन्छ जनकपुर, के भन्नुहुन्छ सबै क्वेसन सोध्नु होला। अनि राज संस्था नभए कसरी भयो त त्यो त?
त्यही त, अस्ति बालेन जानु, अहिले फेरि राजा ज्ञानेन्द्र त्यहीँ जानु, के हो भन्ने पनि छ आशंका।
राजा ज्ञानेन्द्र 12 गते जानु, 14 गतेको कार्यक्रम काङ्ग्रेसले क्यान्सल गर्नु, के हो त भने तपाईँले सोध कुज्नुहुन्छ। बालेन जानु त मतलब भएन, उसले मैथिलीमा बोल्नु थियो अलिकति भएर म मधेसको मसिया भनेर देखाउनु पर्ने थियो, गएँ, राम्रै क्रेज भयो। म त एउटा कि मूल निवासी जनजाति अथवा कि मधेसी प्रधानमन्त्री हुनुपर्छ भन्ने पक्षमा म छु अहिले नेपालमा। त्यसै मेरो लागि हर्क साम्पाङ पनि उत्तिकै महत्त्वपूर्ण हुन् र बालेन्द्र शाह पनि उत्तिकै महत्त्वपूर्ण हुन्।
साम्पाङ 50 करोडमा हुने काम 1 करोडमा गरिदिरहेछन्, त्यो पनि सरकारी बजेट बिना बाहिरको सहयोग ल्याएर गरिरहेछन्। यता चाहिँ उपचार खर्च पनि करोडौँ खर्च गरेर गइरहेछन्। एउटा भुइँ मान्छे, मूल निवासी मान्छे छन् जो पश्चिमा मिडियाले उसलाई क्यास गर्दैन, हर्क साम्पाङलाई चाहिँ नामै नलिने। बिचरा हर्क साम्पाङ चाहिँ मोबाइलमा दिउँसै मोबाइलमा बत्ती बालेर पत्रकार खोज्दै हिँडेको भन्दै थिए। पश्चिमाहरूको इसारामा चल्ने मिडियाहरूले चाहिँ हर्क साम्पाङलाई अलिक दबाएको जस्तो लाग्छ क्या। त्यहाँ त्यत्रो ठुलो जुलुस निकालेको थियो हर्क साम्पाङको मान्छेले, त्यसलाई कुनै 12 भाइले इम्पोर्टेन्ट दिएन कि मूल निवासी जनजाति अथवा कि मधेसी प्रधानमन्त्री हुनुपर्छ भन्ने पक्षमा म छु अहिले नेपालमा। हर्क साम्पाङ पनि उत्तिकै महत्त्वपूर्ण हुन् र बालेन्द्र शाह पनि उत्तिकै महत्त्वपूर्ण हुन्। मान्छे
अहिले त एमालेकै भिजनमा देश चलेको छ अरे नि त।
कसरी चलेको छ? मदन भण्डारीको भिजन कहाँ गयो? एमालेको भिजनमा चलेको होला। सुन तस्कर गराउने, ड्रग तस्कर गराउनेहरूलाई संरक्षण गर्ने, कालो अहिले थाहा छ एक लिटर तेलमा 50 रुपियाँ मूल्य बढेछ। देश बनाउँछु भन्ने छ नि, हामीले पत्याइदिनुपर्छ, थपडी बजाइदिनुपर्छ। कर्तुतै कर्तुतको चाङमा बसेको भने केपी ओली। माटोमा लागेको मान्छेहरू हेर्नुहोस्।